Hi everyone, welcome back to my YouTube channel. फेरि पनि मेरो अर्को नयाँ भिडियोमा हजुरहरूलाई एकदम धेरै स्वागत छ। मलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने म चाहिँ अस्मिता तामाङ, अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। आज चाहिँ म पार्लरमा छु। ब्याकग्राउन्ड देखिसक्नुभयो होला, ब्याकग्राउन्डमा ऐनाहरू छ अनि यहाँ भित्ता पनि यस्तो राम्रो रहेछ हाम्रो दिदीको। अनि म चाहिँ आज कपाल हाइलाइट गर्न आएको। मेरो साथी चाहिँ केराटिन गर्दैछ, यहाँ क्रिम लाउँदै हुनुहुन्छ। दिदी मैले भ्लग बनाएको केही फरक त पर्दैन नि? पर्दैन
एकदम प्रमोसन हुन्छ झन् है।
है। अनि हाम्रो चाहिँ यहाँ दिदीले राम्रो गर्नुहुन्छ अरे भनेर मेडिकल कलेजबाट यहाँ के भन्छ बौद्ध नयाँ बस्तीसम्म आएको। हेरौँ कस्तो हुन्छ, राम्रै हुन्छ होला है, राम्रै देखेर आएको। अनि फर्स्टमा चाहिँ है, तर राम्रो हुन्छ होला।
राम्रो गर्ने कोसिस गर्छु।
अनि उसको चाहिँ क्रिम लाउँदैछ अनि म चाहिँ यहाँ बसिरहेको छु भिडियो गरेर। यसको चाहिँ क्रिम लाएर सक्यो। अब मेरो पालो क्याप हाइलाइट गर्ने। क्याप हाइलाइट के हाइलाइट भन्नै आउँदैन हौ, हाइलाइट हुन्छ। कस्तो इङ्ग्लिस त म सिक्नै जानुपर्ने भएको छ। अब छोरी स्कुल जान्छ अनि छोरी सँगसँगै स्कुलमा इङ्ग्लिस पढ्न जानु पर्यो नर्सरीदेखि, नर्सरी होइन प्ले ग्रुपदेखि नै। साँच्ची भने इङ्ग्लिसमा कमजोरी, केही बोल्न थाल्यो भने जिब्रो लडपडिन्छ, के गर्नु होला। अब यहाँ टुलमा बस्नु पर्ने।
त्यहाँ के छ?
के छ यहाँ? ओ ए चिम्टी रहेछ। म त सियो सियो नै होला भनेको।
ए
ए अब मेरो पाली कस्तो देख्छ थाहा छैन है, कालीमा चाहिँ झन् काली देख्यो भने थाहा छैन। दुख्छ होला है कपाल तान्दाखेरि चाहिँ।
दुख्दैन, त्यो सुकाएर राम्रोसँग सुकाएर अनि मजाले नर्मलसँग गऱ्यो भने त दुख्दैन।
मैले चाहिँ यस्तो चाहिँ फर्स्ट टाइम गरे हो, क्याप हाइलाइट चाहिँ गराएन।
ए क्याप हाइलाइट गरेको छैन तपाईँले?
अह फर्स्ट टाइम गरेँ।
त्यो पिस पिस मात्र गरे हो? ए
कस्तो देख्यो होला क्याप लाउँदाखेरि। बच्चा ओइ म
बच्चा बच्चा जस्तो बच्चाको
बच्चाहरूलाई बाँड्ने टोपी लाउँछ नि त्यस्तो देख्यो। दुख्न त नदुख्दो रहेछ त है, मैले यसरी निकाल्दा दुख्छ होला भनेर।
दुख्दैन, त्यही अलि लट्टा परेको छ भने चाहिँ दुख्छ।
ए
लट्टा परेको अलिक कर्ली कपालहरू, फेरि पातलो रेसा भएको कपालहरू पनि एकदम अड्किने अनि दुख्ने हुन्छ।
ए हाम्रो यति कपाल चाहिँ निकालिसक्यो, अब सकिन लाग्यो यतापट्टि।
अब एकापट्टि अब दुईपट्टि बाँकी छ नि त्यहाँ।
ए पछाडि पनि बाँकी छ।
पछाडि सक्यो, यो यता सक्यो, अब एक दुई लाइन
ए ए यसै सकिसक्यो। अब यसमा कलर लाउने।
त्यही हो। यो तान्न चाहिँ अलिक टाइम लाग्ने, त्यसपछि कलर लगाउनु टाइम एकछिन त्यसो भए
अब चाहिँ फाइनली सकिन लाग्यो कपाल निस्केर। अनि मेरो साथी पनि आउँदैछ अरे बाहिर, खोइ कहाँ गयो? स्कुटर त देख्यो भन्दैछ, भिडियो बनाउँछ। हेलो हेलो welcome. आहा त के हो परी बनेर आएछ जस्तो सेतो सेतो लुगा लाएर आयो है। मैले भ्लग गरिरहेको छु, हाई गर्न।
हाई हाई हाई।
खाना आयो?
खाना खाएँ। के छ? एकदम ठिक छ।
ढोक्न अब एकचोटि। मलाई चाहिँ ढोक्नु पर्ने रे।
कपाल त च्वाट्टै काटेछ त।
खोइ ला कहिले गएर तैँले?
काटेँ नि अस्ति, यस्तो राक्षस कपाल
ओ तर म पहिला आएको थिएँ नि, याद छ तँलाई? लकडाउनको बेलातिर जस्तो लाग्छ मलाई।
बिर्स्यो हो। मैले त ऊ त्यहाँको भने।
मलाई यहाँ एकचोटि आएको थिएँ कि मलाई याद छ, उयो बस्ने ठाउँ देखेर मैले याद गरेँ।
हाइलाइट गर्नु ल।
अँ कस्तो देख्छ होला है?
कुन कलर?
कुन कलर दिदी?
अब के त्यही अरेन्ज कलर हुन्छ। अरेन्ज भन्नाले गोल्डन कलर हो, Golden colour हो।
Golden colour.
अब अलिअलि व्हाइट व्हाइट पनि आउन सक्छ।
मान्छे चाहिँ कस्तो देखिरह होला क्याप लगाएर। अब चाहिँ मेरो सुरु भयो कलर। कति टाइम राख्नुपर्छ यो लगाएर चाहिँ?
यो 20 मिनट जति लाग्छ।
छिटै निस्किँदो रहेछ है।
यो लाएर केराटिन गर्ने?
होइन पछि
ए ए ल,
पछि गर्नु, म आज हाइलाइट मात्र गर्नु
एक दुई हप्तापछि। आजै त कहाँ हुन्छ त है, यत्रो केमिकल लगाएर मिल्छ?
गऱ्यो भने त मिल्छ, मिल्छ। प्रायः हाइलाइट गरेर केराटिन गर्छ, कलर गरेर केराटिन गर्छ।
पछि आउँछु। ए पछि आउँछु।
त्यो जाँदैन कलर।
अह झन् कस्तो राम्रो भएर आउँछ नि, कलर चेन्ज
ए
आजै गर्न त एकै दिनमा।
हुन्छ।
अनि आन्टी पनि गर्ने भनेको छ। अनि भ्याउँछ त नि, दुईजनाको भ्याउँछ दिदी।
आन्टी पनि आउनुहुन्छ?
दुईजनाको अलिक टाइम लाग्छ, फेरि बच्चा छ भन्ने छ तपाईँको है।
अनि उसको पनि छ। अँ फेरि आज भ्याउँदैन कि
बेलुकासम्म चाहिँ हो भने त फेरि यहाँदेखि उहाँ पुग्नु पऱ्यो तपाईँहरू है।
यहीँ नजिकै हो।
पुग्न त धेरै टाइम लाग्दैन।
उहाँकै लाग्छ 4 घन्टा, तान्न टाइम लाग्छ नि त, क्रिममै तान्ने हो, त्यही भएर मजाले तान्नुपर्छ।
ए अब यही क्रिममा तान्ने हो?
अँ, क्रिममै तान्ने हो, क्रिम सुकाएर।
ए ए टाइम लाग्छ नि है त्यो तान्न त, हात पनि दुख्छ फेरि एकजना लाउनु।
अँ, भोलितिर गर्दा चाहिँ चल्छ।
ल कलर गरेर सक्यो, ग्यास लाउनु पर्ने। 20 मिनट होइन त?
अँ,
20 मिनटपछि मेरो कलर आउँछ। तर यो कलरले आँखा चाहिँ कस्तो पोल्ने रहेछ हौ, कडा आउँदो रहेछ। अनि मेरो साथी पनि गयो, एकछिन आएर गफ गरेर हिँडिहाल्यो।
कति बज्यो?
30 भयो।
कति बज्यो? कति 30? 31, 31,
11 31।
31 भयो।
1:30, 30, 40, 50, 50सम्म राख्नुपर्छ अब।
मेरो चाहिँ पखाएर भयो।
ए अँ तेरो त भयो होला है।
तपाईँको गर्ने बेला भयो।
अब ठ्याक्कै ल पालै पिले भएछ त। जोकर देखिरहेको छ। यसरी बाटोमा हिँड्यो भने के हुन्छ होला है? लुगा पनि यस्तै लाएर कि एप्रोन पनि लाएर टुई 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 हिँड्यो भने सबैले हेर्छ होला, के गरी हिँड्यो यो मान्छे भनेर।
अँ, कति केटी रहेछ,
यहाँ पिम्पल्स आइरहेछ।
हेला गरेर हिँड्या होला।
यति गर्दा नि राम्रै देख्दो रहेछ है। ल 20 मिनट राख्नुपर्ने भनेको थियो, 10 मिनटमा यस्तो पोल्दो रहेछ।
10 मिनट
साँच्चीकै त्यो आगोको राप जस्तै गरेर पोल्दो रहेछ क्या।
पोल्छ क्या, पोल्छ। नतालिन एकछिन होस्, कलर बसोस् न है।
डर लाग्यो नि मलाई त नि, भरे मेरो कपाल।
के गर्नु, यहाँ तल आएको छैन कि राम्रोसँग, एकछिन होस् है,
ए होस् होस् नत्र भयो। ल हस्, एकछिन सहन्छु।
अलिक तल आएको छैन।
बाफै आयो होइन।
अँ, बाफै आइरहेको छ, तर यो फेदमा चाहिँ आएको छैन अलिक कलर।
बाफ आयो? हो, कस्तो पोल्दो रहेछ नि, आगोको राप जस्तै हुँदो रहेछ। आमा फर्स्ट टाइम भएर होला मलाई।
टाउको डर गर्नु ल, तपाईँले टाउको एकदम लुज गरिरहेको छ, मलाई फेरि डर लाग्छ फेरि
यहाँ चाहिँ फेरि कपाल तान्न लागिरहेछ।
टाउको फेरि, किनकि क्रिममा तान्नुपर्ने हुन्छ नि त, एकदम
ल राम्री बन्न कहाँ सजिलो छ है।
ड्राई हुन्छ अनि गाह्रो छ नि राम्रो बन्नले।
ऊ यस्तो गर्दा त म आगै बल्छ के हो यहाँ त, धेरै बेर राख्यो भने।
नै नै तपाईँले कपाल टाउको दह्रो गरेन।
दिदी धेरै बेर राख्यो भने आगो बल्छ के हो?
हजुर, बल्दैन आएको त,
डेन्जर तात्दो रहेछ त नि आगो लागेको जत्तिकै। यसरी यसरी छाम्दै कति तातो कि है।
अलिअलि हिट भयो भने चाहिँ कलर आउने कि मजाले।
डढेर त कलर आउने होला नि होइन?
अँ, त्यही त हो नि, ल हिट नभए त कलरै आउँदैन नि।
आमा डेन्जर तातो हुँदो रहेछ।
त्यही त्यत्तिकै त्यो, त्यही भएर हाम्रो यो बट्टाको कलर त्यस्तो साह्रो आउँदैन नि, थाहा छ? किनकि त्यो खासै हिट हुँदैन। आयो भने यो हाम्रो यति अगाडि मात्र आउँछ नि, त्यहाँनिर धेरै हाम्रो हिट हुन्छ, यहाँ तल हिट हुँदैन, त्यो कलर आउने
ए ओ ए जति हिट भयो त्यति कलर आउने। ओके ओके बुझेँ। अब एकछिन सहेर बस्नु पऱ्यो यहाँ 10 मिनट। ल अब चाहिँ
जति त्यो।
कति राम्रो आएछ, कस्तो राम्रो आएछ यो।
मेरो कपाल राम्रो आएछ, खोलिसक्यो। कलर चाहिँ यस्तो आएको छ। मैले चाहिँ देखाएको छैन, क्यामेराबाट चाहिँ यस्तो गरेर देखाएँ। देखा त न अलिकति, तर लाइटले राम्रोसँग देखाएको छैन, देखिरहेको छ?
देखिरहेछु।
तर धोएपछि यति त आउँदैन होला होइन, अलिक कम हुन्छ होला।
अँ, अलि आउँदैन
यस्तो भएको छ मेरो कपाल अहिले। अब वास गरेपछि कतिको आउँछ अनि थाहा हुन्छ। अब यहाँ दिदीले भट्टाभट कलर कपाल तान्दै हुनुहुन्छ।
त्यस्तो लाग्छ नि,
हात दुख्छ होला है दिदी,
अलिअलि बानी भइसक्यो।
कति तान्नुपर्छ? कपाल यस्तो हिट दिँदा त अनि ड्राई भइहाल्छ नि है।
सुकेपछि अलिक डिफ्रेन्ट रहेछ।
अब नानीले टोपी खोल्यो। कस्तो भयो?
हजुर, कम्बल खालको काँटा हेर्नु त।
छैन क्या हो, फाइनल लुक चाहिँ मेरो यस्तो आयो। साँच्ची कस्तो देख्यो भने त अनेस्टली
खैरी डन।
खैरी डन।
खतरा
पछाडि यस्तो देखेछ, राम्रो देखेछ साँच्ची।
खतरा राम्रो रहेछ।
यहाँ मलाई त ऐना हेर्दा मलाई हाँस उठ्यो।
होइन, एक दुई दिन त अड्नै हुन्छ नि, कालो कपाल भएर नि एकैचोटि अनि यस्तो हुँदा त
अँ राम्रो देखेछ, राम्रो चाहिँ सजेको छैन साँच्ची भने कोहीले त कस्तो देख्छ फेरि
छ। खैरी डन भने
त्यस्तो देखाएको छैन।
खोइ मलाई त मन पऱ्यो, सुहायो कि सुहाएन थाहा छैन।
छ
यस्तो राम्रो आएछ है कलर।
कस्तो राम्रो आएको
thank you दिदी।
बस्नु त पछाडि।
वाह।
ल यार मलाई त मन पर्यो। वाउ सिरम। अनि यसको त खोइ त यो पुरै बिर्कै खोल्ने हो?
अँ बिर्की खोल्यो त्यहाँदेखि त्यो झरेर
ए हल्का सिरम लगाएर टिलिक्क टल्काइदिनु पर्यो कपाल भनेको। ओ my God, म त सिरम त युज गर्दिनँ त, पहिला पहिला चाहिँ गर्थ्यो
गर्ने हो।
तेरो दराजको सेरो।
छ, त्यो फालेँ मैले, अलिकति थियो, युजै गर्दैन।
सिरम अब अहिले त आउनुहोस् पनि युज गर्ने यसरी, तर फेरि केराटिन गऱ्यो भने त केराटिनको सेटै युज गर्नुपर्छ नि, थाहा होला नि कुरा।
के चाहिँ हो,
अँ तपाईँले के गर्नुहुन्छ? केराटिनको सेट युज गरेर ठिक छ नि हो।
अँ, केराटिन।
अनि लङ टाइमसम्म टिक्छ नि त केराटिन। अनि
हल्का सिरम लगाइदिएँ कपाल टल्किन्छ क्या टिलिली लगाएर।
कन्डिसनरहरू चाहिँ डोको गर्छु।
फेरि मलाई चाहिँ झ्याउ लाग्छ हौ केयर गर्नलाई नै।
हो जति के
त्यो अलि फर्स्ट फर्स्ट टाइमसम्म फर्स्ट फर्स्टमा चाहिँ गर्छ एक दुई हप्ता, त्यहाँदेखि चाहिँ झ्याउै लाग्छ है, झ्याउै लाग्छ भने।
त्यसपछि चाहिँ त्यही त हो नि सबैजना नेपालीहरू कपाल चाहिँ त्यही हो, अल्छी। सुरु सुरुमा चाहिँ
यति लाउनु हुन त, यति लाउन त के चाहिँ गाह्रो छ र, तर नि अल्छी लाग्ने क्या, जे गर्छ अल्छीले गर्छ भने जस्तो।
भन्नु न कति गर्ने हामीलाई त्यो मोबाइल हेर्दा अल्छी लाग्दैन?
अँ मोबाइल त दिनरात हेर्ने नि,
अँ हेरेँ नि, अँ
आफूलाई चाहिने कुरा गर्न चाहिँ अल्छी लाग्ने, के गर्नु
अल्छी लाग्छ। एकछिन हातमा मोबाइल छैन भने के छैन जस्तै हुन्छ।
पागल हुन्छ।
एकछिन यहाँ फुर्सद हुन्छ है।
ल ल हिरोनी भए म हिरोनी।
मोबाइल कहाँ छ?
तपाईँको हेर्छ कि
मोबाइल हेर्नु पर्छ।
के हेर्ने मोबाइल हेर्ने त?
2 घन्टासम्म के गर्नु?
मुख बिगारी बिगारी चाहिँ किन गर्नुपर्ने होला है?
के घन्टा मन लाग्छ है।
ल वाउ, केराटिन पनि सक्यो। कति घन्टा लाग्यो है? कति बज्यो?
4 घन्टा लाग्यो।
तर 11:30तिर आइपुग्नु भयो है। ओ दिदीको सोध्नु
4 घन्टा लाग्यो है, 4-5 घन्टा लाग्यो भनौँ न। 5 घन्टा पार्लरमा बसेँ। खै त कपाल देखाऊँ न, यस्तो भएको छ हाम्रो कपाल।
अलिकति नाकमा देखाइदिनु
अब चाहिँ हामी जाने जाउँ ल।
कस्तो लाग्यो तपाईँहरूको?
अँ राम्रो लाग्यो एकदम, thank you so much यति राम्रो बनाइदिनु भएकोमा। ल अब छोटो भिडियो बनाउँछु ल दिदी, thank you so much है।
हुन्छ, welcome, फेरि फेरि आउँदै गर्नु है।
फेरि आउँछु केराटिन गर्न, म फेरि आउँछु 4-5 दिनमा।
ए हस् हुन्छ,
ल ल बाई बाई, अहिले चाहिँ गएको।
बाई बाई, सी you.
ल बाई बाई। दिदीले एउटा सब्सक्राइबर पनि बढ्यो दिदीले गरेर, मेरो दिदीले सब्सक्राइब पनि गर्नुभयो।
अँ कस्टमर पनि बढ्यो।
अँ कस्टमर दुईजनालाई प्लस भयो। अनि मैले चाहिँ यहाँ टमाटर पनि किनेँ, यहाँ बाटोमा आइरहेको रहेछ, अनि टमाटर पनि सकिएको थियो ठ्याक्क। टमाटर पर्दैन डिक्कीमा, त्यहाँ झुन्डाउने। म चाहिँ अहिले घरमा आइपुगेँ अनि मेरो छोरीले मलाई देखेर के भन्छ हेर्नु मन लाग्यो कि, अनि म चाहिँ भिडियो गर्दैछु। ढोका डङ डङ गरौँ न, डुङ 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 डुङ, हातले मोबाइल समात्दैछ अनि चाकले ढोका ढकाउँदैछु। मम्मी भन्दैछ, मम्मी मम्मी मम्मी, आमै नि मेरो छोरी लुगा
भर्खर त आची गर्न आएको, उठेर गयो। आची रे, तेरो कपाल देखेको छैन। म लुगा भट्ट्याइरहेको थिएँ क्या।
के भएछ छोरी मामुको कपाल?
कपाल रे।
आमै मेरो छोरी त आछि। ए यहाँ आउनुहोस् त, यहाँ यहाँ के भएछ? यता मामुसँग बाटो के भएछ? के भएछ?
टमाटर रे, उता टमाटर हो।
ए टमाटर देखेर टमाटर भनेको यहाँ भद्रगोल रहेछ फेरि भित्र।
यस्तो रे तेरो त।
बेबी मामुको यो के रहेछ हेर्नुहोस् त, यो पटमा बस्नु लागेको रहेछ मेरो छोरी। यो के हो छोरी हेर्नुहोस् त मामुको के हो? ए
अघि नै पछाडिबाट हेरेर कपाल
कपाल रहेछ, चिचाक नदेखाउनु छोरी, पटो बस्नु लागेको रहेछ मेरो बच्चा त। कपा अरे मेरो छोरीले। यता हेर्नुहोस् न बेबी, कम here. बालै छैन मेरो छोरीलाई त, अलिकति डिफ्रेन्ट देखेर भन्ने हुन्छ कि भनेर रियाक्सन दिन्छ कि भनेको त। यो के हो? कपाल के भएछ मामाको? कपालमा कलर रहेछ, कलर हो हो। हामीले चाहिँ कपाल बनाउँदा बनाउँदा सरी कसो दुख्यो,
ए नतान भयो। ए नतानी भयो भने अब।
कपाल बनाउँदा बनाउँदा खाजा नि खान पाएन। अनि यहाँ डोनट लिएर आएको छ। के हो रे छोरी? ल चेयर्स गरौँ ल। फेरि उसको फेरि खाने बिछिन अहिले चाहिँ गर्दैन, अहिले अनि अहिले चाहिँ गर्दैन, अहिले एकछिनमा खाने बिछिनै चेयर्स कि चेयर्स भन्न आउँछ। खाए ल डोनट।
चिल्लो छ। यहाँ मम्मू काखमा आउनुहोस्, बेबी आउनुहोस् त मम्मू।
Nom nom nom.
यो मेमोरी छ।
Nom nom.
Cheers.
I look this go.
के यो के हो छोरी?
This
cheers होइन, यसको नाम के हो भन्नुहोस् न?
goodbye.
कपाल। मम्मू कपाल त यहाँ पो टाउकोमा छ, यो के हो यो? बेबीलाई आउँछ त यो भन्न? Do not भन्नुहोस्। यसको मुड अनुसार बोल्ने हो।
This.
त्यसो भन्छ। खान्छु।
Nom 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 nom.
अँ यम्मी रहेछ, Last yummy.
No this.
Chess
This.
सबैले चेस गरिदिन्छ। अब डुनट खानुभयो?
Do the fire.
Donut खाएको है हामीले, हो भन्नुहोस्। अनि हामीले चाहिँ खाजा पनि डुनट खाएँ। म चाहिँ कपाल सुमसुमाएर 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 बसिरहेको छु। अनि मैले पहिला पहिला चाहिँ बेसरी कपाल गर्थेँ, के अरे कलर गर्थेँ कि कपाल चाहिँ जहिले मैले खैरो बनाएर हिँड्थेँ है वैँसमा भनौँ न, अहिले त बुढी भइसक्यो। अनि धेरै भइसकेको थियो मैले कलर नहालेको 3-4 वर्षै भएको थियो होला हौ कलर नहालेको, नत्र त त्योभन्दा अगाडि चाहिँ मैले जहिले कपाल खैरो बनाउँथेँ। अनि बिचमा चाहिँ खै कपालहरूमा कलर गर्ने त्यो मुड पनि आएको थिएन, नेचुरलै राख्नु मन लाग्थ्यो कि। अनि एक्कासी डोनट लिएर आउँछ, मम्मा खान्दिनँ, उता लगेर राख्नुहोस्, बुङ बुङ हुन्छ बुङ, ओठी ओठी। अनि बिचमा चाहिँ कपाल के अरे कलरहरू गर्न पनि मन थिएन। अनि अहिले चाहिँ कपाल कलर गर्न पनि मन लाग्यो, गएँ पनि, गरेर आएँ पनि है। सबैले राम्रै देखाएको छ भन्छ, अब राम्रै त देख्यो होला नि होइन। अनि आजको भिडियो चाहिँ यस्तै भयो। डुनट हो ए Cheers, जे पनि चेयर्स गर्नुपर्छ उसलाई फेरि।
This.
को हो?
Papa can eat it.
के भएछ कपाल? कलर? मामुको कपालमा कलर रहेछ हो?
This.
कपा कपा नगर्नुहोस् न ल, अब बाई बाई भन्ने ल।
Ah! Let's do the
अहिलेसम्म जो जतिले भिडियो हेरिदिनु भएको छ सबैजनालाई एकदम धेरै धेरै thank you so much. अहिलेलाई चाहिँ बाई, नेक्स्ट टाइम भेटौँला।
Do
Do not do not do not.